टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ चाहिँ म विश्व घटनाहरूलाई समेटेर बिबिसी नेपाली सेवा अन्तर्गतको समाचारमूलक कार्यक्रम अब तपाईँहरूलाई म जोड्न चाहन्छु।
बिबिसी नेपाली सेवाको साँझ पखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा आफ्नो सरकारले थालेको भ्रष्टाचार सम्बन्धी अनुसन्धान अहिलेको सरकारले अवरुद्ध पारेको आरोप लगाउँदै विपक्षी नेता प्रचण्डले दिए आफैबाट छानबिन थाल्न चुनौती।
सेरा दरबारमा मेरो नाम जोडिन्छ भने छानबिन सुरु गरियोस्, मबाट नै प्रचण्डको पहिला छानबिन गर्नुहोस्।
राज्य कोषको दुरुपयोग रोक्न सरकारले ल्याएको पछिल्लो मापदण्डबारे विज्ञ के भन्छन्?
जसरी हिजो लागू भएन अहिले पनि लागू हुँदैन। कानुन बमोजिम काम गर्नु भनेर पनि पटक पटक भन्न पर्छ।
र अन्तर्राष्ट्रिय स्तरको आलोचनाका बावजुद ट्रम्पले दोहोर्याए गाजा स्ट्रिप अमेरिकाले लिने योजना। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 20 लाख भन्दा बढी प्यालेस्टिनीलाई हटाएपछि गाजा अमेरिकाले लिने भन्ने आफ्नो प्रस्ताव पुनः दोहोर्याएका छन्। सामाजिक सञ्जालमा राखिएको पोस्टमा उनले लडाईं सकिएपछि इजरायलले उक्त भूभाग वासिङटनलाई सुम्पिने बताएका छन्। ट्रम्पको उक्त प्रस्तावको अन्तर्राष्ट्रिय रूपमा व्यापक आलोचना भएपछि अमेरिकी विदेश मन्त्री मार्को रुबियोले प्यालेस्टिनीहरूलाई हटाउनु अस्थायी हुने र उनकै शब्दमा शत्रुतापूर्ण भनी अर्थ लगाउन नमिल्ने बताएका छन्। गाजामा युद्धविराम र बन्धक रिहा सम्बन्धी सम्झौताबारे वार्ता गर्न इजरायली प्रतिनिधि टोली यो सप्ताहन्तमा कतार जाने ठानिएको छ। इजरायली अधिकारीहरूले प्रतिनिधि टोलीले योजना अनुरूप सम्झौताको दोस्रो चरणबारे छलफल नगर्ने तर पहिलो चरणकै कार्यान्वयनको पाटोमा केन्द्रित हुने बताएका छन्। बीबीसीका गाजा स्थित संवाददाता रुस्दी अबुआ अलुफ भन्छन्,
We haven't heard from Hamas anything about sending their own.
हामीले हमासबाट भने दोस्रो चरणको वार्ताका लागि उनीहरूको टोली इजिप्ट वा कतार कहिले पठाउँछन् भन्ने बारे केही सुनेका छैनौं। बीबीसीका गाजा स्थित संवाददाता रुस्दी अबुआ अलुफको भनाई। अमेरिकी राष्ट्रपति ट्रम्पको गाजा अमेरिकाले लिने भन्ने पछिल्लो वक्तव्यका कारण त्यसले अर्को चरणको युद्धविरामलाई जोखिममा पारेको आशंकामा इजरायली बन्धकका परिवारले चिन्ता व्यक्त गरेका छन्। टेस्लाले बनाएका विद्युतीय कारको बिक्री युरोपेली कैयौं बजारहरूमा उल्लेख्य संख्यामा घटेको छ। टेस्लाका मालिक इलोन मस्क राजनीतिमा भएका कारण आंशिक रूपमा त्यसको प्रतिक्रियामा बिक्री घटेको हुन सक्ने ठानिएको छ। जर्मनीको तथ्याङ्क हेर्दा त्यहाँ जनवरीमा 1300 टेस्लाका कार दर्ता भएका छन्, जुन गत वर्षको सोही महिनाको तुलनामा 59% कम हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका सल्लाहकार भए यता इलोन मस्कले युरोपमा थुप्रै विवादास्पद हस्तक्षेपहरू गरेका छन्, जसमा त्यहाँको अति दक्षिणपन्थी एएफडी पार्टीलाई यो महिनाको चुनावमा समर्थन गर्नु पनि हो। बांग्लादेशमा प्रदर्शनकारीहरूले अपदस्थ प्रधानमन्त्री शेख हसिना र उनको पार्टीका केही नेताको घरहरू भत्काइदिएका छन्। ढाकामा रहेको उनको पारिवारिक घरको बाँकी भागहरू पनि डोजर लगाएर प्रदर्शनकारीहरूले भत्काइदिएका हुन्। हसिनाले राष्ट्रका नाममा अनलाइन सम्बोधन गर्ने समाचार बाहिरिएपछि ती घटनाहरू भएका हुन्। र भारतका विदेश मन्त्री एस जयशंकरले अमेरिकाबाट भारत फर्काइँदा आफ्ना नागरिकलाई दुर्व्यवहार नहोस् भनेर वासिङटनसँग आफ्नो सरकारले कुरा गरिरहेको बताएका छन्। अमेरिकाले गैरकानूनी रूपमा प्रवेश गरेका भन्दै करिब 100 भारतीय नागरिकलाई भारत फिर्ता गरेको भोलिपल्ट संसदमा बोल्दै विदेश मन्त्री जयशंकरले त्यस्तो बताएका हुन्। यो बिबिसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ।
पूर्व प्रधानमन्त्री समेत रहेका संसदको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सरकारले भ्रष्टाचार विरुद्धको छानबिन अवरुद्ध पारेको दावी गर्दै क्यान्टोनमेन्टको रकम हिनामिना जस्ता आफ्ना नाम जोडिएको विषयमा आफैबाट छानबिन थाल्न चुनौती दिएका छन्। उनले नुवाकोटको सेरा दरबारको जग्गा विवाद र क्यान्टोनमेन्ट प्रकरणमा आफ्नो संलग्नताको आरोप लाग्ने गरेको भन्दै काङ्ग्रेस एमालेको गठबन्धन सरकारलाई चुनौती दिएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षमा छँदा क्यान्टोनमेन्ट प्रकरणमा माओवादीले अरबौं रकम हिनामिना गरेको र उक्त विषयबारे छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खुट्टा कमाएको आरोप लगाउने गरेका थिए। सुनौ एक रिपोर्ट। प्रचण्डले आफ्नो नेतृत्वको सरकारले सुरु गरेको भ्रष्टाचार प्रकरणको छानबिन अहिलेको सरकारले अवरुद्ध पारेको आरोप लगाएका हुन्। नुवाकोटको सेरा दरबारको सम्पत्ति निजीकरण प्रकरणमा आफ्नो नाम जोड्ने प्रयास गरिएको आरोप लगाउँदै उनले आफूलाई बदनाम गराउन सरकार र प्रधानमन्त्री नै लागेको आरोप लगाए।
छानबिन सुरु गरियोस्, मबाट नै म तयार। प्रचण्डको पहिला छानबिन गर्नुहोस्, क्यान्टोनमेन्ट छानबिन गरे भयो नि। यति भनिसकेपछि अहिले प्रधानमन्त्रीजीको बारेमा उठेका तमाम कुराहरू यसको छानबिन गर्न प्रधानमन्त्रीजी तयार हुने कि नहुने?
प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षमा छँदा क्यान्टोनमेन्टमा रकम हिनामिना भएको भन्दै प्रश्न उठाउने गरेका थिए। गत वर्ष एउटा सार्वजनिक कार्यक्रममा उनले अख्तियार आफैले क्यान्टोनमेन्टको मुद्दा रोकेर राखेको आरोप लगाएका थिए।
क्यान्टोनमेन्टमा नभएका मान्छेहरूको पैसा बुझिएको छ। म अख्तियारलाई भन्न चाहन्छु, राज्यको यत्रो अरबौंको हिनामिनाको छानबिन गर्नुहोस्, तपाईँहरू खुट्टा नकमाउनुहोस्। किन खुट्टा कमाएर लिरबिर गरेर बस्नु?
प्रतिनिधि सभाको बैठकमा लामो समयपछि बोलेका प्रचण्डले विधेयक मार्फत ऐन संशोधन गर्ने सरकारी शैलीको आलोचना गर्नुका साथै विधेयकका अन्तर्वस्तुहरूमा समेत आपत्ति जनाए।
35 वर्ष शासन गरेपछि आज आएर देशको विकास 6 दिन ढिलो हुने भयो भनेर ल्याउनु भएको हो अध्यादेश। स्वार्थ समूहहरूलाई पोस्नु पर्ने भएकैले तपाईहरुले अध्यादेशको चोर बाटो समाउनु भयो भनेर आरोपित किन नगर्ने तपाईहरुलाई?
प्रचण्डले भूमि सम्बन्धी अध्यादेशले भूमिहीन दलित र सुकुम्बासीको भूमि सम्बन्धी अधिकार खोज्ने प्रयत्न गरेको आरोप लगाएका छन्। त्यस्तै उनले सामाजिक सञ्जाल नियमन विधेयकले सञ्चार माध्यम र अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्न खोजेको आरोप लगाउँदै सत्ता साझेदार नेपाली काङ्ग्रेसको विचारमाथि समेत प्रश्न गरे। सामाजिक सञ्जाल मार्फत प्रचण्डको आरोपमाथि प्रतिक्रिया जनाउँदै सत्तारूढ नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले उनकै शब्दमा आफू प्रधानमन्त्री छँदा टिकटकमाथि प्रतिबन्ध लगाउनेले सामाजिक सञ्जाल फुक्का फाल सञ्चालनको तर्क गर्ने भनेर प्रश्न गरेका छन्। एउटा प्रसङ्ग संक्षेपमा। सहारा सहकारी संस्थाको रकम अपचलन गरेको अभियोगमा चितवन जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 54 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएसँगै उनी आज साँझ रिहा भएका छन्। दोस्रो दिनको थुनछेक बहसपछि न्यायाधीश दयाराम ढकालको इजलासले उक्त आदेश दिएको र लामिछाने ब्याङ्क ग्यारेन्टी मार्फत धरौटी बुझाएर रिहा भएको चितवन जिल्ला अदालतका सूचना अधिकारी अमृत विश्वकर्माले बीबीसीलाई जानकारी दिए। अदालतको आदेशमा तत्काल प्राप्त प्रमाणका आधारमा लामिछानेको दावीको कसुरमा संलग्नता नरहेको भनी अहिले नै भन्न सकिने अवस्था विद्यमान नरहेको उल्लेख गरिएको छ। अब अर्को विषय। सरकारले राज्यकोषको दुरुपयोग हुन नदिनका निम्ति सार्वजनिक खर्चलाई मितव्ययी र प्रभावकारी बनाउने सम्बन्धी मापदण्ड 2081 जारी गरिरहँदा कतिपय विज्ञले भने त्यसको कार्यान्वयनमा आशंका व्यक्त गरेका छन्। उक्त मापदण्डमा बजेटको सीमा नाग्ने गरी खर्च गर्न नपाइने, अहिले खर्च गरेर त्यसको दायित्व अर्को आर्थिक वर्षका निम्ति सार्न नपाइने, सरकारी पदाधिकारीहरूको वैदेशिक भ्रमण र जिन्सी सम्पत्ति खरिदमा कडाई गर्ने लगायतका व्यवस्था समेटिएका छन्। मापदण्डले पुँजीगत खर्चको वृद्धि र प्रभावकारितामा समेत जोड दिएको देखिन्छ। यसै सन्दर्भमा हामीले पूर्व मन्त्री तथा पूर्व प्रशासक विद्याधर मल्लिकलाई सम्पर्क गरी बारम्बार यस्ता मापदण्डहरू जारी हुने तर कार्यान्वयनमा प्रश्न उठ्न नछाड्ने किन यस्तो भएको होला भनेर सोधेका छौँ।
हामी जे भन्छौँ त्यही नै गऱ्यौँ भने त्यो काम हुन्छ, खालि देखाउनलाई मात्रै गऱ्यौँ भने त्यो सोकेस मात्रै भन्छौँ नि हामी। थोरै इन्टिग्रिटी छ भने पनि हामीले धेरै बोल्नै पर्दैन, गरेर देखायो हुन्छ। यसपाला मात्रै होइन, यो 2078 को खारिज गरेको थियो, त्यसको भाषा हेर्नु त्यो पनि त्यही छ। कतिचोटि यहाँले सुन्नुभयो होला, 52 बुँदे 56 बुँदे मितव्ययिताको यसै गरी अर्थ मन्त्रालयले ल्याइराखेको हुन्छ। तर्कसङ्गत नभएको पनि हुँदैन, काहीँ काहीँ चाहिँ तर्कसङ्गत नभएको त हुन्छ, किनभने धेरै कहिलेकाहीँ सानो खर्च बचाउनलाई हामी ठुलो पैसा खेर फाल्छौँ। जस्तै कि रोडको मेन्टेनेन्स, मर्मत सम्भार, मेसिनको मर्मत सम्भारमा हामीले अहिले त्यो खर्चलाई चाहिँ फजुल खर्ची भन्ठान्यौँ भने भोलि पर्सि त्यो मेसिनै रिप्लेस गर्नुपर्छ होइन। अब रोडको यो डे टु डे खर्च बचाउने त्यसको पछाडिको नियत झन् खराब हुन्छ। त्यो भनेको चाहिँ नयाँ प्रोजेक्टमा चाहिँ पैसा हाल्ने कुरा गरे।
मैले यही कुरा जान्न खोजेको मल्लिकजी तपाईँसँग, यो मापदण्डले जुन जुन विषयलाई सम्बोधन गर्न खोजेको छ नि, ती विषयमा सरकारी रकमको दुरुपयोग अथवा फजुल खर्च नेपालको हकमा चाहिँ यो कति ठुलो समस्या हो तपाईँको विचारमा?
हजुर, निड अनुसारमा जाने हो भने त्यो खासै धेरै ठुलो बजेट यसै पनि छैन क्या। Salary budget, pension budget, social security budget बाहेक है। अब स्यालेरी बजेटहरूको पनि कुरा के छ भने यदि हामीले अब सर्टेन चाहिँ एडमिनिस्ट्रेटिभ चाहिँ काम नलाग्ने खालको जसो प्रोडक्टिभिटी छैन त्यो खालको पदहरूको खर्च घटाउनु एउटा कुरा हो, त्यो राम्रै हो। तर डक्टरको दरबन्दी वा जस्तै पुलिस, मैले आफ्नो व्यावहारिक अनुभव दिएको क्या, अस्ति एउटा साइबर क्राइमको त्यो ब्युरोमा गएको थिएँ, यस्तो क्राउड देखेँ मैले वीर अस्पतालको इमर्जेन्सी जस्तो, त्यो क्राउडमा त 4-5 जना वा 10 जना वा 15 जना पुलिसले कति काम गर्न सक्छ उसलाई।
अनि त्यो भनेको चाहिँ के त यो सरकारले राम्रोसँग अध्ययन नगरिकन अथवा आवश्यकताको पहिचान नगरिकन यस्तो मापदण्ड बनाएको?
त्यो आवश्यकताको पहिचान गरेको नगरेको भन्दा पनि देखाउनलाई गरेको भन्छु। एक त यो लागु हुँदैन हेर्नुहोस् है, जसरी हिजो लागु भएन अहिले पनि लागु हुँदैन, आनी बानी जाँदैन। वा पछिका
जस्तै मैले तपाईँलाई सोध्न खोजेको चाहिँ यसले जस्तै बजेटको सीमा नाग्न नपाइने अथवा अहिले खर्च गरेर अर्को वर्ष क्लेम गर्न नपाइने अथवा शर्तसहित मात्रै आवश्यकता पुष्टि गरेर मात्रै गर्न पाइने भन्ने कुराहरू पनि त गरेको छ नि त गर्न त।
कानुन बमोजिम काम गर्नु भनेर पनि पटक पटक भन्न पर्छ र एकाउन्टेबल हुनु, रेस्पोन्सिबल हुनुपर्छ भनेर त्यो भनेकै आफ्नो कमजोरी देखाउन खोजेको हो नि। अघि यहाँले भन्नुभयो नि जहाँनिर चाहिँ नि यो खर्च नभनेको त्यहाँ पनि विशेष परिस्थितिमा बाहेक भनेको सिद्धिहाल्यो। विशेष परिस्थितिको परिभाषाभित्र त जे पनि पर्छ। हजुर,
तपाईँको विचारमा चाहिँ यो सरकारी खर्चको दुरुपयोग हुन नदिन यसलाई प्रभावकारी बनाउन कसरी सकिन्छ त?
व्यवहारमा कठोर हुनुपर्छ र जो जहाँ छ लोकल गभर्मेन्टदेखि माथिल्लो गभर्मेन्टसम्म र जुन एजेन्सीको छ त्यो एजेन्सीको मान्छे त्यो ठाउँमा बसेर आफू रेस्पोन्सिबल एकाउन्टेबल हुनुपर्छ। यो अनेस्टीको त मैले चाहिँ कुनै व्याख्या गर्न सक्दिनँ। तपाईँ अनेस्ट हुनुहुन्छ भने you will do anything to save the money but also to serve the people with the quality. Honest हुनुहुन्न भने यसै गरी 10वटा कुरा देखाइराख्नुहुन्छ, नाटक गरिराख्नुहुन्छ, गर्न चाहिँ फेरि केही पनि सक्नुहुन्न, कागजमा जम्मै कुरा ठोक्दिए जस्तो गर्नुहुन्छ होइन। जस्तै अब अहिले त 3-5 महिना पछाडि त बजेट आउला नि, यहाँले देख्नु होला नि, फेरि अर्को वर्षको बजेटमा पनि यदि वडा लेभलको काम चाहिँ नि केन्द्रीय सरकार सङ्घीय सरकारले नै गर्ने भयो भने तपाईँले के भन्नु होला भोलि। त्यसै गरी दोहोरो कुरा छ क्या, अर्को अर्थ पनि हेर्नुपर्छ। जहाँनिर चाहिँ पैसा नभएर चाहिँ काम हुँदैन, ठेकेदारले पेमेन्ट नपाएर अहिले मार्केट स्लो भएको छ, त्यसमा तपाईँले पेमेन्ट भोलि पनि दिनु भएन भने त्यो राम्रो काम भयो कि गलत काम भयो?
खर्च नगर्ने त भनेको होइन होला नि त, पुँजीगत खर्चलाई त सघाउने नै भनेको छ, तर दुरुपयोग रोक्ने भन्ने अर्थ होला नि यसको मल्लिकजी।
गभर्मेन्ट होइन। एउटा कुरा भनौँ, पुँजीगत खर्च मात्रै खर्च होइन, चालु खर्च पनि उत्तिकै इम्पोर्टेन्ट हुन्छ। ठाउँमा खर्च नगर्ने कुरालाई चाहिँ म केही भन्दिनँ। आजको डेटको कुरा गर्नुहुन्छ भने गभर्मेन्ट should spend, खालि क्यापिटल एक्सपेन्डिचर मात्रै होइन, क्यापिटल पनि रेगुलर पनि उडाउने सेन्समा चाहिँ गर्नु भएन, निजी प्रयोगमा चाहिँ ल्याउनु भएन, पब्लिक पर्पसको लागि गभर्मेन्टले खर्च गरेन। अब जस्तै कि रेगुलर बजेट भनौँ न, औषधि किन्ने के खर्च हो, टिचरको स्यालेरी के खर्च हो, स्कुलहरूको चाहिँ टिचिङ लर्निङ मेटेरियलको खर्च के खर्च हो, धेरै किताब किन्ने के खर्च, तिनीहरू त क्यापिटल खर्च होइन, त्यसमा खर्च नगर्ने त। अफिसहरूमा धारा बिजुलीको खर्च गर्नु भएन, अफिसको मेन्टेनेन्समा खर्च गर्नु भएन, घरको मर्मत गरिदिनु भएन, गाडीको मर्मत गरिदिनु भएन भने भोलि के नयाँ गाडी किन्ने? हरेक कुराको पहिला नियत हेर्नुपर्ने हुन्छ र त्यो चिज चाहिँ राइट युजमा भएको छ भने त्यो रेगुलर खर्च पनि देशको लागि उति नै इम्पोर्टेन्ट हुन्छ। यो क्यापिटल बजेटमा खर्च भयो चाहिँ मैले बढाएँ, क्यापिटल बजेट पनि घट्दै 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 गएर चाहिँ एक तिहाईमा भन्दा पनि तल झर्छ कि सबै कुरा तल झर्दै गएको अवस्था हो नि तपाईँको अहिले।
उनी थिए पूर्व मन्त्री तथा पूर्व प्रशासक विद्याधर मल्लिक। अन्त्यमा नेपाल बाहिरको एउटा प्रसङ्ग। गाजा स्ट्रिपलाई अमेरिकाले लिने भन्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको योजनालाई प्यालेस्टिनी र विश्वभरका कतिपय नेताहरूले अस्वीकार गरे पनि उनले त्यसलाई पुनः दोहोर्याएका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले लडाईँको निष्कर्षमा इजरायलले गाजा अमेरिकालाई हस्तान्तरण गर्ने बताएका हुन्। ट्रम्पको उक्त योजना सम्भव नभएको तर त्यसको असरहरू भने रहने बीबीसीका अन्तर्राष्ट्रिय सम्पादक जेरेमी वावेन बताउँछन्। सुनौ उनको विश्लेषण साथी विनिता दाहालबाट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजाको सन्दर्भमा अघि सारेको योजना कार्यान्वयन गर्न अरब राष्ट्रहरूको समर्थन चाहिन्छ, तर तिनले त्यसो गर्न अस्वीकार गरिसकेका छन्। गाजामा बस्ने प्यालेस्टिनीहरूलाई जोर्डन र इजिप्टले अंगीकार गरिदिउन् भन्ने ट्रम्पको इच्छा छ। अवसर पाउँदा धेरै प्यालेस्टिनीहरूले पलायन हुने इच्छा राखेका हुन सक्छन्। यदि 10 लाख मानिसहरू मात्रै बाहिरिए भने पनि बाँकी 12 लाख प्यालेस्टिनी गाजामै रहनेछन्। सन् 2003 मा हस्ताक्षर गर्दा अमेरिकाले ठूलै क्षति बेहोर्नु परेको थियो। त्यस परिप्रेक्ष्यमा ट्रम्पले अघि सारेको अहिलेको योजना अमेरिकामा निकै अलोकप्रिय बन्न सक्छ।
उनको योजनाले लामो समयदेखि जीवित रहेको दुई राज्य बनाएर समस्या समाधान गर्ने आशा पनि तुहिनेछ। इजरायल जस्तै स्वतन्त्र प्यालेस्टाइन राष्ट्र बनाउने अपेक्षाका कारण एक शताब्दीदेखि द्वन्द्व चल्दै आएको छ।
सम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।